गाउँको बाटो चाहिँ यस्तो छ है। ढिला हाल्यो, अब कति बेला फेरि मिस्टेक गर्छ, तलतिर बारिया ढिला उहाँ पुगिन्छ बारिया बाटा। कति बेला हिलो जुतै जुत्ता हुन्छ, ए भरे जुत्ता हिलो भयो, ट्वाङ ट्वाङ ठोकिने क्या बाइक पनि यार। आमामामा हो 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 हो। सो हेलो नमस्ते, welcome back to my YouTube channel. हो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म मन्दिर घुम्न जाँदैछु भैरवथान। म कहिले पनि गएको थिइनँ। अनि आज त्यहाँको गयो भने चाहिँ अब यसो ड्रोन सटहरू हान्न पायो भने चाहिँ ड्रोन सट पनि हान्छु। अनि हल्का यसो अब गइदिएपछि चाहिँ पूजासुजा गरौँ न होइन, चट्टपारामा त्यही हो। अनि अब चाहिँ असर लागिसक्यो, बाटो चाहिँ ध्वस्तै छ, हिलै हिलो जताततै। अनि आजकल चाहिँ भलग पनि अलिक ढिला ढिला आइरहेछ, त्यसको लागि चाहिँ सरी होइन। अब चाहिँ जो भलग चाहिँ ढिलै आउँछ होला अब होइन। अब काम सुरु भइसक्यो, अब असर लाग्यो नि त, कोदो रोप्ने यताउति गर्नुपर्छ। त्यही अब म बाटो हजुरहरूलाई देखाइरहेको छु अनि कन्टेन्ट पनि देखाइरहेको छु होइन। अब हेरौँ, अब म पनि भैरवथान फर्स्ट टाइममा जाँदै त्यो बाटो पनि चिनेको छैन, सोधखोज गर्दै जाने। तर सोधखोज गर्दै जान चाहिँ बवाल मजा आउँछ क्या, चिनेको बाटो भन्दा पनि नचिनेको बाटो चाहिँ मजा आउँछ जान। हाम्रो गाउँतिर चाहिँ अब नेताहरूले अब असार लाग्यो भने चाहिँ बाटो भत्क्यो सनाएर खन्छ, अनि यत्रो अब हिउँसम्म चाहिँ केही गर्दैन होइन। अनि अब हिजो बाटो बल्ल बाटो बनाएको यस्तो, यो अब दुई चार दिनमा पानी पर्छ, आज बेलुकी पनि पर्न सक्छ पानी। अनि पानी पऱ्यो भने चाहिँ सबै बढाएर लाग्छ क्या, ढुङ्गा मात्र हुन्छ क्या, गाह्रो छ नि हो। चुनाव जित्नुभन्दा अगाडि मासु भात खाँदा ठिकै हुन्छ, अनि जब असार लाउँछ बल्ल अनि काम सुरु गर्छन्। गाह्रो छ बाटो नि त, भएको बाटो पनि बिगारेको छ, गाह्रो छ जिन्दगी। अझ भैरवथान जाने बाटो झन् डेन्जर अप्ठ्यारो छ अरे। यो बाटो चाहिँ डेन्जर, सबभन्दा अप्ठ्यारो भनेको चाहिँ यहाँदेखि चाहिँ तितरको जरम दाईको घरसम्म चाहिँ लास्ट चाहिँ गाह्रो छ बाटो चाहिँ। अनि त्यहाँदेखि उता चाहिँ यो सब हल्का हल्का ठिकै छ। यी गाइस हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है। ढिला हाल्यो, अब कति बेला फेरि मिस्टेक गर्छ, तलतिर बारिया बाटो, कति बेला हिलो जुतै जुत्ता हुन्छ, ए भरे जुत्ता हिलो भयो, हो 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 हो। खुट्टा त गयो गाइस, गयो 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 गयो, बाइक पनि गयो। अनि हाम्रो गाउँपालिकाको बाटो देख्नुभयो, यो चाहिँ नगरपालिकाको बाटो। अब चुनाव जितिन्जेल चाहिँ अब भाषणमा अब हुन्छ राम्रो राम्रो कुराहरू होइन। अब चुनाव जितेपछि यस्तो हुन्छ है, अब केपी बाले भनेको अब पानी जहाज गुडाइन्छ भने यस्तो बाइक जहाज गुड्दैछ यस्तो हिलोमा है, के गर्ने, गाह्रो छ नि त हो, गाह्रो छ, के गर्ने। अनि हाम्रो जनताहरू के छन् भनेपछि के अरे चुनावभन्दा अगाडि चाहिँ अब यस्तो बाटो देख्दाखेरि चाहिँ अब हाल्दिनँ भोट ए हिँड्दिनँ भन्ने। अनि त्यसपछि चाहिँ जब चुनाव आउँछ अनि मासु भात अब यस्तो हुन्छ नि, अब उसहरूको के मासु भात रक्सी, अनि त्यसपछि पेट्रोलको लागि चाहिँ फेरि अब दुई चार दिन फेरि अब नोकर चाकर गरेर हिँड्छ के भन्नाले जहाँ जहाँ भने त्यहीँ बाइक लिएर हिँडेको छ, नारा लगाएको छ होइन, त्यस्तो गरेर हिँड्छ। अनि पछि फेरि अन्त फेरि दुःख पायो भने फेरि बल्ल भन्छ हेत्तेरिका नहिँड्न पर्ने रहेछ। अन्त मान्छे नेपाली हो, एकचोटि नचम्केसम्म फेरि थाहा पाउँदैन, त्यहाँदेखि चम्की चम्की फेरि चम्की चम्की पनि फेरि पछि नथाहा पाए जस्तो गरेर फेरि चम्किन्छ क्या मान्छे, फेरि त्यस्तो हुन्छ क्या भनेर एकचोटि गरेको गल्ती नै अब एक दुई दिन बिर्सेर अनि फेरि त्यही गल्ती सुरु गर्छ क्या। सो अहिले चाहिँ बल्ल म फाइनल्ली पिचमा आइसकेँ। अनि जो तुयेलो पनि बवाल लगाइरहेको के, कोही कोही ठाउँमा घाम लागिरहेको, कोही कोही ठाउँमा तुयेलो लागेको छ। अनि यो बर्खा लाग्यो भने चाहिँ यो बाइकको समस्या एउटा ब्रेक प्याड छिटो जाने, अनि त्यस पछाडि च्यान र च्यान स्पकेट जाने, अनि च्यान कराउने आवाज चाहिँ लास्टै ल्याङ्के यो हिलोमा हिँडाल्दाखेरि चाहिँ कटाक र कुटो कता च्यानै छिन्ला जस्तो गर्ने के। अनि तुयेलो पनि बवाल लगाइरहेको, त्यस भैरवथान जाने बेलासम्म त तुयेलो खुल्यो हुन्थ्यो। सो अहिले चाहिँ हामी बागलुङ आइसक्यौँ, बाटो बनाउनु लागेको छ, गाह्रो छ कसम। अब हामी त जाने भैरवथान जान्छ उतापट्टि हो, राइट साइडदेखि। अब यहाँ के के मेला छ त नि यति धेरै पुलिसहरू।
हामी चाहिँ अहिले बलेवाको उसमा छौँ बाटोमा। अनि यो बाटो चाहिँ कोही कोही ठाउँमा पिच छ, अनि कोही कोही ठाउँमा चाहिँ लास्टै उस भएको पिच बिग्रिएको बाटो, अनि कोहीमा चाहिँ डेन्जर अफरोड छ। अनि यतातिर नि गाडी चाहिँ त्यहाँ हाम्रो गाउँको जस्तो चल्दो रहेछ भन्नाले बिहानमा बागलुङ जाने अनि सिधै बेलुकीमा आउने, दिउँसोमा चाहिँ आउँदो रहेछ झ्याप्प यो बाटो चाहिँ। बाटो पनि यस्तो छ यार, तर हल्का हल्का पिच भयो भने मजा भएको त्यो। अब यहाँदेखि चाहिँ भैरवथान पुग्न 1 घन्टा जति लाग्छ अरे। अनि जस अब यो पिच सकेपछि त माथिको चाहिँ हल्का अफरोड नै छ, जस पिच पनि धेरै धेरै त छैन अब। यो ठाउँ चाहिँ बलेवाको पाक्छ भन्ने रहेछ। अनि यहाँदेखि चाहिँ उहाँको भ्यू चाहिँ बवाल देखिन्छ पारीको गाउँको। हामी जाने भनेको टपमा हो जाने भनेको। ए हुर्रे हुर्रे हुर्रे, माथि चाहिँ पैँपाटा जाने रहेछ, बलेवा जाने बाटो चाहिँ यो हो। यो बाटो रहेछ गाइज। ओ गाइज, ए भैरवथान पूजा गर्ने बोको लगाएर जानेको त भिड छ गाइज। बाटो पनि त्यस्तै खोस्टा। जस्तो पैँपाटादेखि माथि चाहिँ बाटो पुरै पिच गरेको रहेछ, जस दामी होइन। यो सायद यो भैरवथानले गर्दा पनि छिटो पिच भएको होला। अनि यहाँ चाहिँ आउने मान्छेहरूको भिड चाहिँ डेन्जर हुने रहेछ। अब आउने जाने आउने जाने जस पोखरादेखिसम्म त आउँदो रहेछ यहाँ भैरवथान चाहिँ। जस यो डाँडा चाहिँ मैले देखिरहेको थिएँ, जस भकुन्डेको भ्युटारदेखि चाहिँ डाँडा बवाल देखिन्छ क्या। अनि यो डाँडा पारी चाहिँ भकुन्डेको भ्युटार छ। अब यहाँदेखि सुरु भयो गाइज अप्ठ्यारो माकुरी, यहीँदेखि होला अप्ठ्यारो सुरु भनेको। ओ ओ ओ ओ ओ ओ भैरवथान जाने मान्छेहरूको भिड। आइच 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 आइच। सो गाइज फाइनली हामी चाहिँ अहिले भैरवथान आइसक्यौँ। अनि त्यसपछि यहाँ चाहिँ लाइन लाग्न पर्ने रे होइन, टर्न बाई टर्न। जस यति धेरै भिड छ, गाडीहरू छ है, पालो कति बेला आउने हो। अनि यहाँनिर तल चाहिँ डेन्जर भिड छ क्या, यस्तो डेन्जर भिड छ है। अनि त्यहाँदेखि म चाहिँ त्यहाँ माथिको डाँडामा जान्छु त्यहाँ, अनि त्यहाँ गएर यहाँको ड्रोन जान्छु सबै माथिदेखि। त्यही हो, आयो होइन पुलिस नभइदियोस् त्यही हो, न त सही हो दामी होइन, के कालो देखिरहेको क्या। अनि यतातिर चाहिँ फेरि उस छ कुस्मा बजार भइहाल्यो त, त्यो बलेवाको एयरपोर्ट त्यो भइहाल्यो। अनि जस गाउँ पनि बवाल छ होइन। अब म एकैचोटि अब ड्रोन सटमा भेट्छु नि। Let's drone shot, 3 2 1 go.
चाहिँ हामी फर्किसकेको होइन, भैरवथानको ड्रोन सट पनि हाने, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि जो टार्गेट चाहिँ म अब यो महिनाभित्र चाहिँ कति 1000 सब्सक्राइब पुग्छ भन्ने टार्गेट गर्छु। अनि साथीहरूसँग सेयर गरिदिनु होला। अनि ड्रोन सट कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि भिडियोमा चाहिँ के के इम्प्रुभ चाहियो त्यो पनि भनिदिनु होला कमेन्टमा होइन। त्यही हो, अब हजुरलाई मन परे मात्र सब्सक्राइब गरिदिनु होला, नभए जबरजस्ती छैन। अनि हामी चाहिँ अब फर्किन लागेको। अनि जो यहाँ चाहिँ भैरवथान चाहिँ अनि त्यो शनिबार र मङ्गलबार चाहिँ पूजा हुँदो रहेछ। अनि त्यति बेला चाहिँ अलिक धेरै मान्छे हुँदो रहेछ। अनि फाइनली गाइस धेरै पछि त्यो अफरोड हिँडी हिँडी थाकेर अनि बल्ल पिच भेटाएँ मैले चाहिँ। जस अब चाहिँ यहाँदेखि चाहिँ छिटो पुगिन्छ है बागलुङ। अनि बागलुङ गएर लामो पुल जाने भनेको दिदीले, अनि लामो पुल जान्छ भने दिदी, लामो पुल जान्छ पहिला, अनि त्यसपछि खाजा खाजा खान्छ अनि घरतिर जान्छौँ। गाइस अहिले चाहिँ हामी ठ्याक्क पैँपाटाको स्कुलमा छौँ। अनि यहाँ चाहिँ कपडा पेल्ने मेसिन पनि रहेछ। अनि यहाँदेखि चाहिँ हल्का तलसम्म चाहिँ राम्रै पिच छ अरे। अनि त्यहाँदेखि चाहिँ फेरि अफरोड छ हल्का मालडुङ्गासम्म। अनि मालडुङ्गादेखि चाहिँ फेरि पिच छ। यहाँ चाहिँ होस्टेल पनि हुन्छ स्कुलमा चाहिँ। सो म अहिले चाहिँ माइकोथान प्रवेश गरिसकेँ, बागलुङ आइसक्यो। जस 12 12:30 कति भएछ टाइम। हामी चाहिँ पुल तरेर पनि आएको, जो डेन्जर घाम भयो कि पुलमा जाने बेलामा चाहिँ। अनि पुलमा गएको भिडियो चाहिँ बनाइनँ है। अब माथि गएर खाजा खान्छौँ, अनि खाजा खाएपछि चाहिँ अनि घर जान्छौँ। अब चाहिँ जस 1 बज्न लाग्यो। यतादेखि अछुते जाने हो, बुर्तियाङ गोलकोट जाने यतादेखि चाहिँ, अनि यतादेखि उपल्लो चौर जाने, अनि माथिदेखि चाहिँ पञ्चकोट, तितौडे, भीमपोखरा जाने है। त्यही हो गाइज होइन। अब माथितिरको बाटो त देखाइरहेको छु। अनि आजको भिडियो पनि धेरै लामो भयो जस्तो लाग्यो मलाई, अनि त्यही भएर आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु होइन। Hope you enjoy this video, don't forget to subscribe. अनि सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई अलमोस्ट सेट गरिदिनु होला। Till then, peace out, bye.